नेपाल राष्ट्र बैंकको स्वायत्तता र मौद्रिक नीतिको विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको छ। मौद्रिक नीतिसँग सम्बन्धित विषयमा प्रधानमन्त्री कार्यालयको प्रत्यक्ष सक्रियतापछि केन्द्रीय बैंकको निर्णय प्रक्रिया स्वतन्त्र छ कि छैन भन्ने प्रश्न उठेको छ। पछिल्ला घटनाक्रमले आर्थिक नीति निर्माणमा स्थापित अभ्यास, कानुनी व्यवस्था र संस्थागत सीमाबारे नयाँ बहस सुरु गरेको छ। राष्ट्र बैंकले आर्थिक वर्षको अन्तिम दिन एकीकृत निर्देशन संशोधन गरेपछि यो बहस झन गहिरिएको हो। असार 31 गते राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्गदर्शन अन्तर्गतको भेरिएसन एनालिसिस कार्यान्वयन एक वर्ष पर सार्ने निर्णय गर्यो। यो निर्णय उद्योगी व्यवसायीले लामो समयदेखि उठाउँदै आएको मागसँग मेल खान्छ। संयोग यति मात्र थिएन। त्यही दिन उद्योगी व्यवसायी र बैंकरहरूले प्रधानमन्त्री कार्यालयमा मौद्रिक नीति सम्बन्धी विषयमा छलफल गरेका थिए। त्यसको केही घण्टामै राष्ट्र बैंकबाट संशोधित निर्देशन जारी भयो। यही समयक्रमले निर्णय प्रक्रियामाथि प्रश्न उठाएको हो। आर्थिक क्षेत्रका जानकारहरूले उठाएको मुख्य प्रश्न नीति परिवर्तनको विषयभन्दा पनि प्रक्रिया हो। राष्ट्र बैंकले आफ्नै प्राविधिक अध्ययनका आधारमा निर्णय गर्यो वा प्रधानमन्त्री कार्यालयको आग्रहपछि निर्णय बदलियो भन्ने प्रश्नको स्पष्ट उत्तर अहिलेसम्म आएको छैन। प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र राष्ट्र बैंक तीनवटै निकाय मौन छन्। यही मौनताले शङ्का झन बढाएको छ। नेपाल राष्ट्र बैंक ऐनले केन्द्रीय बैंकलाई स्वायत्त संस्थाका रूपमा परिकल्पना गरेको छ। मौद्रिक नीति निर्माण र कार्यान्वयन राष्ट्र बैंकको अधिकार क्षेत्र हो। सरकारसँग समन्वय गर्ने औपचारिक माध्यम अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयका सचिव राष्ट्र बैंक सञ्चालक समितिका सदस्य पनि हुन्छन्। यस्तो संरचनाले वित्तीय नीति र मौद्रिक नीतिबीच संस्थागत समन्वय सुनिश्चित गर्ने उद्देश्य राखेको छ। तर पछिल्ला घटनाक्रमले यो संरचना ओझेलमा परेको देखिएको छ। उद्योग व्यवसायसँग प्रधानमन्त्री कार्यालयले प्रत्यक्ष छलफल गर्यो। त्यसपछि राष्ट्र बैंकका अधिकारीहरूलाई पनि प्रधानमन्त्री कार्यालयमा बोलाइयो। यी छलफलमा अर्थ मन्त्रालयको उपस्थिति थिएन। यसले औपचारिक प्रक्रिया कमजोर बनाएको टिप्पणी हुन थालेको छ। प्रधानमन्त्री कार्यालयले निजी क्षेत्रसँग छलफल गर्नु आफैमा अस्वाभाविक होइन। सरकारको काम नै सरकारवालाको कुरा सुन्नु हो। तर नियामक निकायले गर्ने निर्णयमा प्रत्यक्ष प्रभाव पार्ने गरी छलफल हुनु र त्यसपछि नीतिगत संशोधन देखिनु भने फरक विषय हो। यही कारणले संस्थागत स्वतन्त्रताको प्रश्न उठेको हो। चालु पुँजी कर्जा मार्गदर्शन पूर्व गभर्नर महाप्रसाद अधिकारीको कार्यकालमा लागू भएको थियो। यसको उद्देश्य व्यवसायको वास्तविक कारोबारका आधारमा कर्जा व्यवस्थापन गर्नु थियो। भेरिएसन एनालिसिस पनि त्यही व्यवस्थाको महत्त्वपूर्ण अंश थियो। व्यवसायीहरूले सुरुदेखि नै यसको विरोध गर्दै आएका थिए। कार्यान्वयन पटक पटक सारिँदै आएको थियो। यसपटक फेरि एक वर्ष पर धकेलियो। प्रधानमन्त्री कार्यालयमा भएका छलफलमा चालु पुँजी कर्जा मार्गदर्शन मात्रै होइन, खराब कर्जाको वर्गीकरण, पुनर्संरचना, सेयर धितो कर्जा, निर्देशित कर्जा, सम्पत्ति व्यवस्थापन कम्पनी र तरलता व्यवस्थापनका विषय पनि उठेका थिए। यी सबै विषय राष्ट्र बैंकको नियामकीय अधिकारसँग प्रत्यक्ष सम्बन्धित छन्। त्यसैले यस्ता छलफलको स्वरूप र सीमाबारे प्रश्न उठ्नु स्वाभाविक मानिएको छ। गभर्नर विश्वनाथ पौडेल विदेश भ्रमणबाट फर्किएपछि प्रधानमन्त्रीसँग भेटे। प्रधानमन्त्री सचिवालयले सार्वजनिक गरेको विवरणमा मौद्रिक नीतिमा थप लचकता अपनाउन सुझाव दिएको उल्लेख छ। सेयर बजारको स्थायित्व, उद्यमशीलता प्रवर्धन, कर्जा प्रवाह सहज बनाउने र केही सीमा खुकुलो पार्ने विषय पनि उल्लेख गरिएको छ। सरकारको विकास लक्ष्य र राष्ट्र बैंकको मौद्रिक उद्देश्यबीच सन्तुलन खोज्नु आवश्यक हुन्छ, तर निर्देशन र सुझाव बीचको सीमारेखा स्पष्ट हुनुपर्छ। यही सीमारेखा अस्पष्ट हुँदा विवाद सुरु हुन्छ। केन्द्रीय बैंकको विश्वसनीयता उसको सबैभन्दा ठूलो सम्पत्ति हो। बैंकहरूले जारी गर्ने मुद्रा, ब्याजदर, वित्तीय नियमन र बैंकिङ प्रणालीप्रतिको विश्वास संस्थागत स्वतन्त्रतामै आधारित हुन्छ। यदि निर्णयहरू राजनैतिक प्रभावमा भएको सन्देश गयो भने त्यो विश्वास कमजोर हुन सक्छ। लगानीकर्ता, बैंक, अन्तर्राष्ट्रिय साझेदार र विकास साझेदारले पनि त्यसलाई चासोका साथ हेर्ने गर्छन्। विश्वका धेरै मुलुकमा सरकारले आर्थिक नीति निर्धारण गर्छ, केन्द्रीय बैंकले मौद्रिक नीति सञ्चालन गर्छ। दुवैबीच समन्वय हुन्छ, तर संस्थागत दूरी पनि कायम गरिन्छ। यही दूरीले निर्णयलाई विश्वसनीय बनाउँछ। सरकार परिवर्तन भए पनि मौद्रिक नीतिको आधारभूत विश्वसनीयता कायम रहन्छ। नेपालमा पनि यही सिद्धान्तलाई कानुनले स्वीकार गरेको छ। यस्तै अर्थ मन्त्रालयको भूमिकामाथि पनि प्रश्न उठेको छ। सामान्यतया मौद्रिक नीति सम्बन्धी सरकारी चासो अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंकसम्म पुग्ने अभ्यास रहँदै आएको छ। पछिल्ला घटनामा भने प्रधानमन्त्री कार्यालय नै प्रत्यक्ष समन्वय केन्द्रका रूपमा देखिएको छ।
यसले प्रशासनिक संरचनाको भूमिकामाथि पनि बहस जन्माएको छ। नेपालको अर्थतन्त्र अहिले सुस्त माग, कमजोर लगानी, उच्च तरलता र निजी क्षेत्रको मनोबल घटेको अवस्थाबाट गुज्रिरहेको छ। यस्तो बेला सरकार र राष्ट्र बैंकबीच सहकार्य आवश्यक छ। तर सहकार्य र हस्तक्षेप एउटै कुरा होइन। दुवै बीचको भिन्नता जोगाउन सकिएन भने अल्पकालीन सहजताले दीर्घकालीन समस्या निम्त्याउन सक्छ।